हुँ। भगवन हजुरको म सेवक हुँ, लौ न दया गर अब दर्शन पाऊँ, लौ न दया गर अब दर्शन पाऊँ। दया गर अब दर्शन पाऊँ, कृपा गर अब दर्शन पाऊँ। दया गर अब दर्शन पाऊँ, कृपा गर अब दर्शन पाऊँ, दया गर अब दर्शन पाऊँ। भगवन हजुरको म सेवक हुँ, लौ न दया गर अब दर्शन पाऊँ, लौ न दया गर अब दर्शन पाऊँ। पूजन गर्दछु साँझ बिहान, दुई कर जोडी गर्छु प्रणाम। पूजन गर्दछु साँझ बिहान, दुई कर जोडी गर्छु प्रणाम, दुई कर जोडी गर्छु प्रणाम, दुई कर जोडी गर्छु प्रणाम। भगवन हजुरको म सेवक हुँ, लौ न दया गर अब दर्शन पाऊँ, लौ न दया गर अब दर्शन पाऊँ। सब प्राणीका रक्षक हौ, विश्व ब्रह्माण्डमा व्यापक छौ। सब प्राणीका रक्षक हौ, विश्व ब्रह्माण्डमा व्यापक छौ, विश्व ब्रह्माण्डमा व्यापक छौ, विश्व ब्रह्माण्डमा व्यापक छौ। भगवन हजुरको म सेवक हुँ, लौ न दया गर अब दर्शन पाऊँ, लौ न दया गर अब दर्शन पाऊँ।
माया ततो सम्प्रभवं ब्रवीमि। संसार असार भएछ, सार वस्तु केही पनि छैन। सार भनेको भगवान, त्यसमा मन लगाऊ भन्ने उनको मुख्य आदेश त्यही छ। पराशरले भन्नु, आज चक्षु सहोवाच सुधान आहुय सत्तर। अब हिरण्यकश्यपले सधैँ पत्ता लगाइरहेका हुन्छन्, आज प्रहलादले के गर्दैछ, के पढ्दैछ, के भन्दैछ, त्यो पत्ता लगायो। असुर बालकहरूलाई आफू जस्तै बनाउन खोजेको छ भन्ने सुने। सुन्ने बित्तिकै भानुसिंहलाई बोलाए, ए सुधा, सुध भनिन्छ त्यसलाई, सुधा, ए भानुसिंह तिमीहरू यता आऊ, यो दुर्मति भइसक्यो मेरो छोरो, बुद्धि भ्रष्ट भयो, विष्णु विष्णु भन्दछ, कुमार्गमा लाग्यो, ल कुमार्गमा लाग्यो, जनेटुपी फ्याँकेर पढ्ने ठाउँलाई आजकल मान्छे राम्रो बाटोमा लाग्यो भन्छन्, भगवान्को बाटोमा लाग्यो भने बिग्रियो भन्दैछ। त्यही हिरण्यकश्यपले चेला पनि सबै गुरु परम्परा चलेकै छ, सबै भगवान्का भक्तको गुरु परम्परा चलेको छ, दैत्यका गुरु परम्परा चलेकै छ। ऊ स्वयं भन्नुहोस्, यो कुमार्ग देशीको दुष्ट कुमार्गमा लाग्ने त्यो उपदेश दिने, यो कति दुष्ट हो, हे भानुसिंह, यसलाई मार्नु पर्दछ, ढिलो नगर्नु, चाँडै नै मार्नु पर्दछ। के गर्ने त महाराज भन्दाखेरि खानेकुरामा हालाहाल विष मिलाएर दिनु। उसले जो भोजन गर्छ त्यसमा हालाहाल विष मिलाएर दिनु। उसले जे जे खान्छ सबैमा मिलाउनु, फेरि एक चिजमा मात्रै होइन। हालाहालं विषं तस्य सर्वभक्ष्येषु दीयतां दिनु, तर त्यसले नजानोस् नि विष भन्ने, थाहा नपाओस्। यो पापीलाई यसरी मार्नु पर्दछ, नमार्नु। पराशरले भन्नुहुन्छ हुन्छ भनेर, अब हुँदैन भन्ने हुँदैन, तिनी मर्छन् फेरि। ते तथैव ततश्चक्रु प्रहलादलाई विष दिनको निमित्त जे जे गर्नु भनेको थियो त्यही नै उनीहरूले गरे, विषदान गरे। घोर दुःख लागेको थियो, जसको हावा लागे पनि मृत्यु हुन्छ त्यो हावा भनेको।
खानु त के कुरा, हलाल विषलाई छोएको हावा लाग्यो भने पनि मृत्यु हुन्छ। त्यो अभिमन्त्रण सहायन मैत्रेय भुभुजे तदा। प्रहलादको नियम सधैँ छैन, ईश्वरलाई सम्झेर मात्र भोजन गर्ने। अभिमन्त्रण गरे उनले। दिएको वस्तु उनलाई परमात्माको कृपाले सब ज्ञान भए तापनि मिलेको वस्तु भनेर ईश्वरलाई सम्झे, अभिमन्त्रण गरे, सट्ट खाए। अनि प्रहलादले जस्तो शरीर थियो त्यस्तै देखिहाले ती भान्सेहरूमा। अलिकति पनि केही भएको, विषको अलिकति पनि प्रभाव परेको छैन यो दाँतको। त्यसपछि त ओहो, ती रसोईया त डराए, थर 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 काँप्न लागे। यस्तो विष पनि यो बालकले पचायो। हिरण्यकश्यपको नजिकमा गएर नम्रतासँग ती सबैले भने, दैत्यराज, हे दैत्यका राजा सुन्नुहोस्, मैले विष, हामीहरूले विष दियौँ, डरलाग्दो हलाहल विष दियौँ, त्यसले त पचायो तपाईँको छोराले। जीर्णम तेन महाशान्तेन प्रहलादेन सुखेन ते। अन्नको साथमा दिएका थियौँ, सबै पचाइदियो, केही पनि भएन। हिरण्यकश्यपले भन्न लागे, ए त्यसो भए। त्यसपछि ती पुरोहितलाई, गुरुहरूलाई फेरि बोलायो उनले हिरण्यकश्यपले, ए गुरुदेव हो आउनुहोस्, अरू ब्राह्मणहरूलाई पनि बोलाउनुहोस्, एउटा यज्ञ गरेर कृत्य पैदा गर्नुभयो। कृत्य भनेको मार्ने एउटी भूतिनी जस्तो आगै आगो भएको पैदा हुन्छ, त्यस्तो पनि हुन्छ यज्ञ गरेर। ल तपाईँहरूले एउटा कृत्य पैदा गर्नु पर्यो, ढिलो नगर्नु नि। पराशरले भन्नुहुन्छ ती पुरोहितहरू, गुरुजनहरू, अरू अरू ब्राह्मणहरू सबै मिलेर पहिला त के गरे भने, हेर प्रहलाद, तिम्रो पिताले बारम्बार तिमीलाई मार्न चाहन्छन्, अब कृत्य पैदा गर्नु भन्नुभएको छ, बरु तिमीले छोडिदेऊ न, यो सबै कर्म छोडिदेऊ। सकाशम आगाते तथा प्रहलादस्य पुरोहिता सामपुरम ततो चुस्ते प्रहलादम विनयान्वितम। प्रहलाद त हात जोडेर बसेका छन्, उनलाई कसैको विरोधै छैन, संसार यस्तै हो भने सम्झेका छन्, हात जोडेर गुरुको अगाडि बसेका छन्। हेर बाबु, तिम्रा पिता भनेका कस्ता हुन्? तिनी लोकलाई आफ्नो वशमा राख्ने त्यस्ता पिता, त्यस्तो कुलमा तिमी जन्मेको भएर तिमी दैत्यराज हिरण्यकश्यपका तिमी पुत्र हौ। त्यो देवताको पछि किन लागेको तिमी? के गर्नु त्यो देवतालाई? किम देवै किम अनन्तेन, त्यो अनन्त विष्णु के मतलब तिमीलाई? अरूको आश्रयमा तिमी किन रहन्छौ? जस्तो तिम्रो पिताले सारा संसारलाई आफ्नो अधीनमा राखे, तिनै लोकलाई अधीनमा राखेका छन्, भविष्यमा तिमी पनि त्यस्तै हुनेछौ क्या, सबै तिम्रो अधीनमा हुनेछन्। छोडिदियो त्यो अरू देवता, त्यो अनन्त विष्णुलाई पनि सबै छोडिदियो, चाँडै छोडिदियो। परपक्ष हुन् ती भनेका, आफ्नो पक्षका होइनन् तिनीहरू। तिम्रा पिता सबैले प्रशंसा गरिएका कस्ता महान, गुरुनाम परमो गुरु, गुरुका पनि गुरु भन्ने पर्यो। यसरी नभन्ने हो भनेदेखि फेरि गुरु पुरोहित भन्ने रहँदैन। छोरोलाई त मार भन्छ भने गुरुलाई छोड्छ पिताले। क्रुद्धो हन्यात गुरु नबी भनेको छ, क्रोधीले गुरुलाई पनि मार्दछ। क्रोध त्यति ठुलो शत्रु हो, तर त्यसको वशमा संसारमा सबै छ। हनुमानजीले लङ्का जलाउनु भयो, सोच्नुभयो यही लङ्काको बिचमा जानकी पनि त हुनुहुन्छ, उहाँ पनि जल्नुभयो। ओहो, क्रोध भनेको यस्तो ठुलो शत्रु रहेछ। क्रुद्धो हन्यात गुरु नपी, क्रोधीले त गुरुलाई पनि मार्छ। लङ्का जलाएको अन्तमा उहाँले आफूलाई नै धिक्कार गर्नुभएको छ, जसको लागि म यहाँ आएको उहाँलाई पनि भोलि जलाइँ होला, किन लङ्काको बिचमा हुनुहुन्छ, पुरै लङ्का जल्यो त उहाँ पनि जल्नु।
हे राम, हे राम, हे राम, हे राम, जग में साचो तेरो नाम। हे राम, हे राम, हे राम, हे राम।
रामचंद्र भगवान को।
तर पनि प्रहलाद आफ्नो स्वभाव कहिले पनि छोड्दै छोड्दैन। होइन गुरुदेव, त्यो के हो कृत्य भनेको? कृत्य भनेको के हो? कृत्यले मार्छ, यो यसलाई मार्दछ, त्यसले कृत्यले मार्न सक्ने शक्ति प्राप्त गरेको छ। कसले कसलाई मार्दछ ल भन्नुहोस् गुरुदेव? भन्नुको मतलब जीवात्मालाई मार्न सक्ने को छ? कोही पनि छैन, मर्दै मर्दैन, सानो नै छैन। न जायते म्रियते वा कदाचिन, भगवानले गीतामा आदेश गर्नुभयो, जन्म पनि लिँदैन, मर्दा पनि मर्दैन, न अग्निले जलाउँछ न आगोले कुनै के गर्न सक्छ, केही गर्न सक्छ। प्रहलादले भने हन्ति रक्षति चैवात्मा हि असाधु समाचरण। असाधु अज्ञानीहरूले सम्झेका हुन्छन् कि मर्छ मारिन्छ, कसैले मार्छ कोही मर्छ। असाधु भनेको ज्ञान नभएका मूर्खहरू भन्नुहुन्छ, नभए कसैले कसैलाई मार्न सक्ने क्षमता छैन। हेर्नुहोस् गुरुदेव, यो जीवात्माले जस्तो कर्म गरेको छ त्यही अनुसारको शरीर पाउँदछ, त्यही अनुसारको उसले सुख दुःख पनि पाएको हुन्छ। त्यस हुनाले तस्मात् सर्वप्रयत्न साधु कर्म समाचर, त्यस हुनाले राम्रो कर्म गर्नुपर्छ, मेहनत गरेर जसरी भए पनि ईश्वरमा समर्पित हुनुपर्छ, त्यही नै साधु कर्म हो, त्यही नै साधु कर्म, साधु कर्म समाचर। गुरुलाई पनि उपदेश दिन सुरु गरे। उपदेश भनेको के हो भने यथार्थ कुरा भनेको, तपाईँले यो कुरा सिक्नुहोस्, जान्नुहोस्, यही कुरा भन्नुहोस् भन्ने उनको भनाइ होइन। यथार्थ कुरा भनिदिनु कसैले मान्छन् मान्दैन, त्यो अर्कै कुरा। पराशरले भन्नुहुन्छ यसरी भनेपछि दैत्य दानवका ती गुरुहरू पनि एकदम रिसाउन सुरु गरे र कृत्या पैदा नगर्नु भनेको अब पैदा गर्नै पर्ने भयो भनेर यज्ञ गरे, एउटा कृत्या पैदा भयो, डरलाग्दी ठुलो शरीर भएको। पादन्यास क्षतक्षिति, त्यो कृत्याले आफ्नो गोडा जमिनमा राख्दाखेरि पृथ्वी पनि एकदम छिन्न भिन्न हुने क्या, त्यस्तो पैदा गरे महादेव। पादन्यास क्षतक्षिति, त्यति डर लाग्दै त्यो कृत्या हातमा शूल लिएको छ, रिसाएको छ। प्रहलादको छातीमा आएर त्यो शूल त्यसरी प्रहार गरिहाल्यो त्यो कृत्याले। शूलम बालस्य दीप्तितम दीप्तिमत जगाम खण्डितम भूमौ तत्रापि शतधागतम। तर त्यो शूल छेड्ने हुन्छ, तिनलाई त्रिशूल भनिन्छ, एउटा छ भने शूल भनिन्छ। बालकको छातीमा लाग्ने बित्तिकै त्यो त टुक्रा पो भयो त्यो त्रिशूल, जमिनमा खसेर त झन् 100 खण्ड टुक्रा भइहाल्यो। त्यो बालकको कोमल छातीमा लाग्दा कसरी टुक्रा भयो? बलवान भगवान विष्णु बस्नुभएको छ। उनले मेरो शक्ति होइन विष्णुको शक्ति भनेका छन्, जहिले पनि विष्णुको बल हो यो। यसपछि खण्डित भइसकेपछि यत्र न वायु भगवान हृदयास्ते हरिरीश्वर भङ्गो भवति वज्रस्य तत्र शूलस्य का कथा। पराशर महर्षिले भन्नुहुन्छ, जसको हृदयमा सारा जगतका ईश्वर हरि विराजमान हुनुहुन्छ, कहिल्यै पनि आफ्नो भक्तको कसैको पनि आत्मालाई छोड्नुहुन्न, हृदयमा भक्तहरूको बस्नुहुन्छ। एउटा शूल त के कुरा, ठुला ठुला वज्र भन्ने हुन्छन्, वज्र पनि टुक्रा टुक्रा भएर जान्छन् एउटा शूल। भगवान विराजमान हुनुभएको ठाउँमा जसले शूल प्रहार गर्यो भने त्यो भगवानले टुक्रा टुक्रा बनाइदिन्छ। प्रहलादले पहिले भने नि, तिमीहरूमा पनि भगवान विष्णु, ममा पनि भगवान विष्णु, तिमीहरूको हतियारमा पनि भगवान विष्णु, भगवान विष्णुलाई भगवान विष्णुले एकदम खट्टा खट्टी कस्तो राम्रो छ। अहिलेको मानिसहरूले भन्छ नि, फुलमा पनि तिमी नै फलारोप्ने भने तिमी नै भ्रमराको जुठो त यो जत्रो काला के चढाउने, मूर्खहरूको त्यो भनाइ छ, ज्ञानीहरूको भनाइ सबैमा विष्णु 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 विष्णु। विष्णुले विष्णुलाई के मार्ने है? ज्ञानी र मूर्खहरूको स्वभावै उही शब्द निस्किन्छ, तर अर्को रूपमा बदलिएको हुन्छ, त्यो शब्द संसारमा फैलिएको हुन्छ। पातिता दैत्य याजकै पराशर महर्षिले भन्नुहुन्छ, जुन प्रहलादमा पाप भनेको अलिकति पनि छँदै छैन होइन, गुरुहरूको अगाडि पनि हात जोडेर बस्ने, मेरा चाहे दुष्ट भए पनि पिता एउटा लोकमा चलेको छ, सम्मान गर्नुपर्छ भनेर त्यहाँ पनि दण्डवत प्रणाम गर्ने, पाप रहित ईश्वरमा समर्पित भएकालाई पाप चिताएका छन् यिनीहरूले। त्राहि कृष्णे तेनन्तेति वदन अभ्य अपपद्यत। भगवानसँग त्यसरी प्रार्थना गरे। प्रहलादले भन्छन्, हे सर्वव्यापी भगवान, हजुर त सबैमा हुनुहुन्छ, कृत्यमा पनि हुनुहुन्छ, अग्निमा पनि हुनुहुन्छ, ती यजमानहरूमा पनि हुनुहुन्छ, के अरे पुरोहितहरूमा पनि हुनुहुन्छ, पानी पानी रक्षा गर्ने गर्नुहुन्छ। यसरी भनिएको छ, दुष्ट आए आफूलाई केही आघात गर्नको निमित्त आउँछन् भने पनि हे भगवान, यिनीहरूको बुद्धिमा विकृति आयो, कुसङ्गमा परे, जो गर्न नहुने कर्म गर्नलाई तयार भएका छन्, यिनको मनलाई शुद्ध बनाइदिनु। शुद्ध बनाएपछि त्यो शुद्ध मनले भगवानको चिन्तन गर्दा तिनी महात्मा हुन्छ। भक्तको लक्षण त्यस्तो छ, आफूलाई आघात गर्न आउनेको प्रति पनि दयाको भावना छ। प्रहलादको यस्ता छ। यथा सर्वेषु भूतेषु सर्वव्यापी जगद्गुरु विष्णुरेव यथा सर्वे जीवन तेति पुरोहिता। हे भगवान, हजुरको नाम छ विष्णु। विष्णु भनेको सर्वव्यापक, सबै ठाउँमा रहनुहुन्छ। त्यस हुनाले हजुर जगद्गुरु हुनुहुन्छ, यिनका पनि गुरु हुनुहुन्छ हजुर। हे विष्णु, यी पुरोहितहरू सबै बाँचुन् है, बाँचुन्। जीवन ते पुरोहिता, पुरोहितहरू सबै बाँचुन्। कस्तो भावना छ, भक्तको लक्षण हो। त्यस हुनाले यस्ता चरित्रहरू थोरै सुन्ने, यस्ता भावहरूलाई मनमा राख्ने, त्यो अनुसार आफ्नो जीवन यापन गर्ने। विष्णुरेव तथा सर्वे जीवन्तो यते पुरोहिता। कस्तो भाव छ। मन्यमानो अनुपायिनम चिन्तया परिपक्ष्यते जीवन्ते पुरोहिता। यी पुरोहित बिचराहरू मर्न लागे। हिरण्यकशिपुको कथन अनुसार मैले कृत्य पहिला गरेका हुँ, के गर्नु, अर्काको अधीनमा गएर यिनीहरूले पनि यस्तो गर्न लागे, सबै बाँचुन् है भगवान्, सबै बाँचुन्। त्यसो हम मित्र भावेन समः पापोस् न क्वचित। मैले आफ्नो मनमा कुनै पाप बुद्धि ल्याएको छैन परमात्मा, यो कुरा सत्य हुन् भने सबै बाँचुन्। कस्तो छ पराशर महर्षिले भन्नुहुन्छ, हेर्नुहोस् मैत्रेयजी, प्रहलादले यसरी भने, अत्यन्त नम्रताको साथ भने। पुरोहितहरू भन्दछन्, दीर्घायु अप्रतिहतो बलवीर्य समन्वित पुत्र पौत्र धनेश्वरी इतो वत्स भवोत्तम। अब ती सबै बाँचे नि त, बाँचेपछि कति आनन्द आयो होला, यो प्रहलादको कारणले हामीले बाँच्न पायौँ भनेर। बाबु प्रहलाद, तिम्रो आयु दीर्घायु होस्, धेरै कालसम्म तिमी बाँच। बाँचेर त्यसरी रोगी भएर दुर्बल भएर बस्ने पनि होइन, बलवीर्य समन्वित पराक्रम बल युक्त भएर बाँच। यति मात्र होइन, तिम्रा पुत्र पौत्र धन सम्पत्ति सबै होस्। वत्स बाबु भनेर, उत्तम बाबु, उत्तम भन्छन् तिमी हौ भनेर पुरोहितहरूले पनि सबै भने। नभए त जलेका थिए, खतम भइसकेका थिए। प्रहलादको प्रार्थना सुन्नुभयो भगवान्ले, बचाइदिनु भयो सबैलाई, आशीर्वाद पनि दिए पुरोहितहरूलाई। पराशर महर्षिले भन्नुहुन्छ, हिरण्यकशिपो श्रुता ताम कृत्याम विथति कृताम। हिरण्यकशिपुले सुने कि कृत्या पनि व्यर्थ भई गर्न सकिन त्यसले केही बोलाए। त्यसपछि प्रहलादलाई यो प्रभावको कारण के हो सुन्न लागे। यस्तो प्रभाव कसरी भयो होइन? कृत्याको प्रयोग गर्दाखेरि जसलाई प्रयोग गर्यो उसलाई केही नहुने, जसले प्रयोग गर्यो उसले जल्ने, यो कसरी भयो सोध्न लाग्यो प्रहलादलाई। अब त प्रहलादसँग भन्दछन्, एतन मन्त्रादि जनिता उताव सहजम तव भन्छ, तँलाई के मन्त्र मिलेको छ र त्यो मन्त्रद्वारा यस्तो भयो कि अथवा तेरो जन्मसिद्ध नै त्यस्तो प्रभाव छ ल भन्छ। तैँले के मन्त्र जानेको छस् र कृत्याले केही गर्न नसकेको हो कि तेरो जन्मसिद्ध त्यस्तो स्वभाव छ, त्यस्तो तेरो शरीर छ र नजलेको के हो भनेर सोधे। न मैले के मन्त्र जानेको छु पिताजी, न जन्मसिद्ध मलाई त्यस्तो केही छ, मलाई केही पनि छैन। अनि यो प्रभाव कसरी भयो त? प्रभाव यस सामनो यस्य यस्याचितो हृदय, जसको हृदयमा अच्युत भगवान हुनुहुन्छ त्यो कहिले चित हुन सक्दैन। जसको हृदयमा अच्युत भगवान हुनुहुन्छ उनी नारायण भगवान हुनुहुन्छ, त्यो कहिले पनि चित हुँदैन, समाप्त हुँदैन, खत्तम हुँदैन। मेरो प्रभाव पनि होइन, न मेरो सहज त्यस्तो स्वभाव पनि होइन, त्यो अच्युतको प्रभाव। यति सम्म छ पिताजी, कसैले पनि पाप गरेका छन् भने ती अच्युत भगवानको चिन्तन गर्दछ, पश्चाताप गर्दछ भने त्यसको पाप लय भएर जान्छ, समाप्त हुन्छ। कसैले मनले, वाणीले, शरीरले पनि पीडा गर्नेवाला हुन्छन् नि, त्यो किन पीडा गर्छन् अरूलाई भनेदेखि त्यो जन्म त्यसको त्यही पापको कारणले भएको छ, अरूलाई पीडा गरेका हुन्छन्, अशुभ मन बनेको हुन्छ, अनेक प्रकारको पाप गरेको हुन्छ। त्यस्ताले पनि ती केशव भगवान हरि अच्युतको चिन्तन गर्छन् भने त्यो पापबाट त्यो छुट्छ। चिन्तयन् सर्वभूतस्थम आत्मानि अपिच केशवम, सबै प्राणीमा रहने आफूमा पनि रहने त्यो केशव भगवानलाई जसले चिन्तन गर्छ।
रघुपति राघव राजा राम, पतित पावन सीताराम। रघुपति राघव राजा राम, पतित पावन सीताराम। सीताराम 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 भज सीताराम। सीताराम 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 भज सीताराम। जय जय रघुपति राघव राजा राम, पतित पावन सीताराम। जय जय रघुपति राघव राजा राम, पतित पावन सीताराम। नारद के वीणा से निकला पतित पावन सीताराम। नारद के वीणा से निकला पतित पावन सीताराम। जय जय रघुपति राघव राजा राम, पतित पावन सीताराम। जय जय रघुपति राघव राजा राम, पतित पावन सीताराम। शंकर की डमरू से निकला रघुपति राघव राजा राम। शंकर के डमरू से निकला रघुपति